नमस्कार यहाँहरू सबैलाई। म टेक साई क्रिस्टल। मैले आज जिल्ला अस्पताल डोल्पाका डाक्टर अखण्ड उपाध्यायको अस्पतालको कथा नामक एउटा छोटो कथा लिएर आएको छु। उहाँको फेसबुक वालबाट निकालेको हुँ। उहाँले मङ्सिर 29 गते शनिबारका दिन लेख्नुभएको रहेछ। मलाई असाध्यै मन परिसकेपछि मैले मेरो शैलीमा वाचन गरेर यो कथालाई चाहिँ तपाईँ समक्ष पेस गर्ने प्रयास गरिरहेको छु। कथा यस्तो छ। जीवनको सुन्दर बाटो हिँड्दैछन् एक युगल जोडी। हिउँले हिमाल घेरे झैँ शिरमा फेटा बेरेका बा, पुस्माको उजाड दुनैका पाखा झैँ सुक्खा अनुहार, हातमा एक थान पुरानो लौरी समात्दै बाटो पहिल्याउँदैछन् बा। आमैले काखमा बोकेको भारी यही नै छ काफी यो युगमा दिनको लागि प्रेमको परिभाषा। आज अझै पाइलाहरू थाकेका देखिन्छन्, तर जोस भने उस्तै छ। बाको शरीरमा थोरै शक्ति भर्न आमाले आफ्नो पिठ्यौमा भारी बोकेर हिँडिरहँदा यही नै काफी छ यो युगमा समर्पणको परिभाषा दिन। कसैले सोध्यो माया के हो भने यो तस्बिर काफी छ, शब्दभन्दा परको जहाँको साथ छ, शान्ति छ अनि एउटा गजबको मिठो नाता छ। उमेरसँगै समय बदलियो, आफ्नै सन्तानले पखेटा फिजारेर मुड बदलियो, तर एक अर्काको सहारा आज पनि फेरिएन। त्यसैले सन्तानले साथ छोड्दा पनि सँगै हिँडिरहेका छन्, एउटै प्रण गरी सँगै हाँस्ने, सँगै थाक्ने अनि कोर्दैछन् प्रेमको अमर कथा। कलियुगमा बिरलै देखिने कथा, अस्पतालको कथा।